हेलो गुड मर्निङ गाइस, सबैजनालाई स्वागत छ। आज म बिहान है 6:09 गएको छ। जथाभावी नखानु, जहाँ पाए नजानु। मै खाइदिएँ गाइस, मै। हजुर नै हो है। मान्छेलाई गर्मी भयो नि नहुने, जाडो भयो नि नहुने है।
म चाहिँ के अरे लोकसेवाको लागि तयारी गरेँ।
ए लोकसेवाको लागि सरकारी जागिर खानतिर, तर अरूहरूले जस्तो घुस चाहिँ नखानु, तर खानु नि पर्छ होला है।
हजुर।
त्यो प्लटिङ स्लटिङ गर्ने, त्यो धेरै धेरै पैसा कमाउनेहरूको चाहिँ खाइदिनु। त्यो गरिबहरूको त्यो पैसा नभएर जग्गा किन्नेहरू हुन्छ नि, त्यस्तोको चाहिँ नखानु है।
सजिलो।
तपाईँको होइन पढ्नलाई सजिलो होइन कि, एसएलसी दिएपछि सिधै सिभिल इन्जिनियरको कोर्स गर्न पाइयो नि त होइन।
अँ, पाइयो।
त्यो
गर्मीमा त पसिना आउँछ।
गर्मी भएको। हेलो गुड मर्निङ गाइस, सबैजनालाई स्वागत छ। आज म बिहान है 6:09 गएको छ। टिप भएको एउटा दिउँसो चाहिँ मेरो अन्त जाने काम छ। स्टार्ट हुन्छ गाइस। मेरो घोडाले मलाई साँच्चै धेरै देखा। Hello hello, good morning good morning. हाम्रो त्रिदेव साहब, यो बाटो चाहिँ हिजो भर्खरै पिच गरेर सकेको बाटो है गाइस। ए आउन लाग्यो। यहाँनिर हो, यहाँनिर हो। हजुर हो, हजुर नै हो है। बसिस हजुर, बसिस हजुर।
देविका राई होइन?
नाम चाहिँ पढिनँ मैले। हो बेबी कार, नाम त युनिक रहेछ त हजुरको त।
हजुर।
नाम त युनिक रहेछ भने आजसम्म सुनेको थिइनँ मैले यो नाम त।
मैले पनि सुनेको छैन।
आफ्नो नाम त सुन्नुहुन्छ होला।
आफ्नो नाम बाहेक अरूको सुनेको छैन।
त्यही त, नाम त सुन्नु भएको नि त। घरमा सबैले त्यही भनेर त बोलाउँछन् होला, अनि नाम त सुनिहालिन्छ नि होइन।
हजुर।
हतार छ कि ल उसो भए अलिक बिस्तारै जाऊँ ल। तर मेरो बाइक त्यति साह्रो कुद्ने त होइन,
बिस्तारै चाहिँ राम्रो हुन्छ।
तर हतार भयो भनेदेखि चाहिँ फेरि कुदाउँछु नि म। मेरो चाहिँ यहीँ माथि अघिल्लाको स्टार्टिङ लोकेसन देखाएको थियो नि, मेरो त्यहाँ फर्निचर छ। अनि काम नभएको बेलामा यसो भिडियो बनाउन हिँड्छु के म।
ए, तपाईँ भिडियो बनाउनुहुन्छ हो?
भ्लग बनाउँछु। पहिला चाहिँ घुम्न गएकोहरू पनि बनाइरहेको छु, अनि अहिले चाहिँ घुम्न जान नि मन नि लागेको छैन। अनि यो राइडको भिडियो हाल्न थालेको छु क्या मैले, इन्ड्राइभ गरेको होला। अनि 3टा भिडियो चाहिँ हालिसकेँ इन्ड्राइभ गरेको। अनि आज चाहिँ दिउँसो बाहिरतिर काम छ, अनि त्यही भएर बिहान निस्केको एउटा भिडियो बनाउँछु भनेर।
ए,
अब 1 घन्टा जति गर्छु अनि भिडियो बनिहाल्छ। अनि दिउँसो चाहिँ निकाल्नु।
तपाईँ बस्नु हो?
यहीँ हो, त्यो कारखानामै बस्छु म,
के को कारखाना?
काठको फर्निचर। काम स्लो छ, मन्दी लाग्यो भन्छन् सबैजना। कसरी मन्दी लाग्यो कुरै बुझ्दिनँ म त।
बागबजार त हो?
बागबजार हो भनेपछि ठिकै छ। पेट्रोल हाल्नु पर्ने छ, अनि त्यही भएर बस स्ट्यान्डबाटै जाऊँ है। मान्छेलाई गर्मी भयो नि नहुने, जाडो भयो नि नहुने है। अब अहिले बिहान चाहिँ कस्तो मजाको शीतल जाडो रहेछ।
अँ, दिउँसो त कस्तो गर्मी
हिजो अस्ति तपाईँको दिउँसो निस्केको म भिडियो बनाउनलाई होइन, आमामा पाक्ला जस्तो कुकर भइदिए सिटी लाग्थ्यो नि, त्यस्तो गर्मी क्या।
घरमा
हजुर चाहिँ पढ्नुहुन्छ उता,
हजुर।
कुन फ्याकल्टीमा पढ्दै हुनुहुन्छ?
म चाहिँ के अरे लोकसेवाको लागि तयारी गरेँ।
ए लोकसेवाको लागि सरकारी जागिर खानतिर?
हजुर।
ठिक छ ठिक छ।
पास अहिले चाहिँ।
लोकसेवा क्लासमा। ल हजुरलाई धेरै धेरै शुभकामना,
धन्यवाद।
बिहान बिहानै आशिष लागोस् होइन गएको बहिनीलाई। लोकसेवा चाहिँ के को लागि दिनु लाग्नु भएको? ए ओसिएको हो, ल ठिक छ। नाम निक्ल्यो भनेदेखि त धेरै राम्रो पो हुन्छ त। तर अरूहरूले जस्तो घुस चाहिँ नखानु, तर खानु नि पर्छ होला है। त्यही हो, खानु नि पर्छ होला फेरि फेरि, तर नखानु, यसो मान्छे हेरेर खानु न।
त्यो प्लटिङ स्लटिङ गर्ने, त्यो धेरै धेरै पैसा कमाउनेहरूको चाहिँ खाइदिनु। त्यो गरिबहरूको त्यो पैसा नभएर जग्गा किन्नेहरू हुन्छ नि, त्यस्तोको चाहिँ नखानु है। गरिबहरूको त मार्नु भएन नि त होइन। धनीहरूको करोडौँ अरबको प्लटिङ गर्नेहरूको चाहिँ झ्याप झ्याप खाइदिनु।
ओके दाइ,
अनि घरको नक्साहरू पास गर्ने पनि ठुलो ठुलो घर बनाउनेहरूको चाहिँ खाइदिनु। सहर सहरको चाहिँ जति तोकेको सरकारले त्यति मात्रै लिनु। सेयरको लागि त सिभिल इन्जिनियर पढ्ने हो नि होइन? सिभिल इन्जिनियरको कोर्स त सजिलो छ नि होइन?
सजिलो
तपाईँको होइन पढ्नलाई सजिलो होइन कि एसएलसी दिएपछि सिधै सिभिल इन्जिनियरको कोर्स गर्न पाइयो नि त होइन?
पाइयो।
त्यो चाहिँ भनेको कि मैले त्यो चाहिँ सजिलो भने पढ्न त कहाँ सजिलो हुन्छ त, याद गर्न त गाह्रै हुन्छ नि।
दाँतबाट पसिना आउँछ।
फेरि मान्छेको बानी चाहिँ फेरि कस्तो हुन्छ, रमाइलो कुरा मात्रै याद हुन्छ अनि पढेको कुरा चाहिँ याद हुँदैन। फेरि रमाइलो कुरा चाहिँ 5 वर्ष 6 वर्ष हुँदाखेरिको पनि याद आउँछ।
अहिले पढेको
अहिले त्यही त हुन्छ त नि। मेरो छोरो पनि त्यही भन्छ, 5 वर्षको छ अनि अस्ति एक्जाममा प्र्याक्टिस गराएको होइन, भर्खरीको भर्खरी बिर्सिन्छ नि त। अनि आफैले भन्छ, म पनि भन्छु नि किन याद नभएको यो भन्छु म होइन। खै बाबा किन याद नभए, किन याद नभए, अरू कुरा त सबै याद हुन्छ त, यो पढेको त कसरी याद नभएको बाबा भन्छ। त्यही भने अचम्म लाग्दो कुरा है। झन् त्यो जुन कुरामा फोकस गरेर यो चाहिँ मलाई कन्ठ हुनुपर्छ है भन्यो, त्यो चाहिँ झन् याद हुँदैन। भगवान्ले नै यस्तै सराप दियो हो कि क्या है, चाहेको कुरा पाउनलाई गाह्रो के होइन। याद नगर्ने कुराहरू चाहिँ रातो दिन याद आएर निन्द्रा लाग्दैन हेर्नु है होइन। ए सोच्दिनँ म मस्तले सुत्छु भन्यो, त्यही दिमागमा खेल्छ, निन्द्रा लाग्दैन। कहिले बनाउँदैन यो बाटो। अब यहाँ तलको बनायो अलिकति पिच गर्यो, यो थोत्रो बनायो, अब यो बनाउने बेलासम्म माथिको फेरि थोत्रो भइसक्छ, नटिक्ने बनाउँछ, बनाउँछ त खनेर सिधै हाल्छ। अनि त्यो कहिले भन्दा
बनाउनु मात्रै एक दुई महिनामै गइहाल्छ।
त्यही हो भने 6 महिना टिक्दैन बाटो। अनि जहिले यस्तैमा चल्नुपर्छ, यस्तैमा हिँड्नुपर्छ नखाँदै। जे होस् तपाईँहरूको घरको बाटो त पिच भयो नि त हिजोबाट होइन।
त ओहो,
कस्तो धुलो उठ्ने भएको थियो है।
अस्ति गर्ने बेला त कति धेरै धुलो उडाएको नि दाइ। ओहो, घरमा बस्नै नसक्ने भएको थियो भने घरमै बिगारिदिरहेको थियो।
त्यो बेलामा चाहिँ त्यो धुलो, त्यो बेलामा चाहिँ त्यो धुलो फाल्ने त्यो ब्लोवरै लिएर आएर उडाउँछ अनि
भने कस्तो भएको के म घरमै बस्नु नसकेको भने राति सुत्दा नि नाक बन्द हो र धुलोले अहिले घरभित्र त यत्रो एउटा लेयर बसिरहेको छु धुलोको दाइ।
त्यो धुलो नउडा
अहिलेसम्म कपडा भिजाएको छैन।
बसिहाल्छ नि। तपाईँहरू अनि मका आउनु भएको हुन्थ्यो नि त, सबजना सबैजना मका आउनु भएको हुन्थ्यो नि त, त्यही नजिकै त त्यो त।
हजुर, टाइम थिएन नि त।
है
त धुलो उड्दैन
त्यही त है, नयाँ भयो फेरि त्योभन्दा फेरि मका आउँछ, मका पुरानो बाटो भइसक्यो। मेरो चाहिँ त्यही त्यो भत्कियापुलको बस पार्क छ नि, त्योभन्दा अलिकति ओह्रै हो, त्यो जनताको टहरो टहरो छ नि लाइनमा, त्यहाँ छ फर्निचर मेरो। ए हामीलाई भन्दा हतार भएर चाहिँ बालेनले काठमाडौँ भ्यालीभरिमा हर्न बजाउन निषेध छ भनेको थियो नि त। अनि त्यसपछि मैले बाइकको हर्नै नबज्ने बनाइदिएँ, हर्नै बज्दैन मेरोमा, बजाउँछु भन्ने नि बज्दैन।
बनाइरहेको
आमा बिहान बिहानै जाडो भएको यिनीहरूलाई कस्तो बहिनीहरू भए जाडो।
जाडोले जाडो हुँदैन अरे क्या दाइ।
त्यही त हो, त्यो अचम्मको कुरा है। हुन्छ नि अरूहरू पनि हुन्छ नि त केटीहरू है, त्यसरी हिँड्दैनन् नि। बरु घरमा सर्ट्स लाउने यताउति घरमा भन्ने कुरा त मतलबै भएन है, जसरी पनि भइहाल्छ।
बात तो सही है।
झन् बाहिर हिँड्ने बेला त सोबर भएर होइन
अहिले त दाइ गर्मी छ भन्नु न, जाडोमा त लगाएर हिँड्छ।
हिँड्छ नि। तपाईँको सोबर भएर यसो पङ्क्चुअल भएर हिँड्नु नि होइन, देख्ने वाले नि देख्नेहरूले पनि आहा कति राम्रो कति ज्ञानी भन्ने होस् न। त्यो हेर्दैमा छाडा लाग्ने त के भएर हिँड्नु हो। अरे धोतीहरू यिनीहरूलाई त कन्सर्ट फुट्नेहरू हानेर खेद्नु पर्ने।
तपाईँको पसलमा पनि खुब आउँछ होला त्यस्तोहरू
म त यस्तोहरूलाई कहिले पनि दिन्न नि।
हो।
म त किडनी फेल भयो भन्नेहरूलाई, त्यो आँखा नदेख्नेहरू बिगारेहरूलाई अनि त्यस्तोहरूलाई मात्र दिन्छु क्या। त्यस्तोहरूलाई त 10-20 रुपियाँ दिए नै हुन्छ दाइ भनेर भन्यो भने पनि 100 रुपियाँ दिन्छु बरु होइन। अब त्यस्तोहरूलाई त 100 रुपियाँले पनि केही त हुँदैन होइन।
अब त्यो किडनी फेल भयो भनेर आइरहेको हुन्छ नि त। अनि तिनीहरूलाई त 100 रुपियाँले के हुन्छ भन्नु त केही नै हुँदैन नि।
सय सय रुपियाँ जोड्दै गएपछि हुन्छ नि दाइ, सबै नदिएर त।
त्यही त, धेरै धेरै दिन मन लाग्छ, दिन चाहिँ के गर्नु, आफ्नोमा छैन। यसरी घुमाउँ, यसरी खोलौँ, यस्तो दिमाग छ मेरो भोट। अब पर्स अर्को प्यान्टमा थियो होइन, पर्सै बोकेको छैन मैले आज। अब यस्तो चान्चुन पैसा त छ,
मेरो भाइलाई
यस्तो बिजोग पर्दैन अहिले, म थोरै मात्रै हाल्छु। अब चेकिङमा पऱ्यो भनेदेखि चाहिँ
चेकमा नपर्न नसक्नु लौ न।
लाइसेन्स छैन, फोटो चाहिँ छ होला, पर्समा थियो नि त लाइसेन्स त। 300को यति आउने होला, दुई चार थोपा मात्रै होइन। अलिकति खुट्टा हटाउनु ल, लात हान्नु पर्छ फेरि आफ्नो बाइकमा।
बाइक सबले लात हान्नुपर्छ दाइ
सबलाई हान्नु पर्दैन नि, अरूहरूको फिजिकको थिचेर हुन्छ नि।
हो।
सेल्फ स्टार्ट हुन्छ नि त अरूको।
ए
अहिलेको नयाँ नयाँ बाइकहरूमा तिनीहरूमा त यो लात हान्ने कोही त हुँदैन। स्कुटरमा बरु लात हान्ने हुन्छ। बाइकरहरू बिजोग छ, राइडरको त कति धेरै छन् है। अनि मैले गर्ने बेलामा यसो हिसाब किताब गरेको होइन, पैसा पनि खासै कमाइ नआउँदो रहेछ मिहिनेत अनुसारले।
के यसमा
यसमा यस्तो गाह्रो, यस्तो जाम बाटो होइन, यस्तो बाटो मरि मरि बाइक चलाएर अनि मैले अस्ति अस्ति चाहिँ गरेको 10 बजे बिहानदेखि बेलुका 6 बजेसम्म पनि गरेको होइन, जम्मा 1400को ट्रिप भयो। अनि बाइक रिजर्भमा आइहाल्यो, 500को तेल हालेको थियो अघिल्लो दिनमा, 500 रुपियाँको तेल पनि सक्यो, जम्मा 1400 रुपियाँ कमाइ भयो। अनि
अनि 500 रुपियाँ गयो भने 1400 गयो भने प्रफिट भयो त दाइ।
प्रफिट कसरी हुन्छ, आफ्नो मेहनत त खै त,
किन दिनै छ नि त 500 रुपियाँ।
यस्तो गाह्रो गरी गरी चलाएर यस्तो गर्मीमा कस्तो गर्मी थियो भन्नु त, अनि पसिना आउने गरेर हेलमेट लगायो, टाउको सुत्ता जस्तो दुख्छ होइन। अनि झन् जाममा चलाउने बेलामा हात यस्तो दुख्छ कि कमसेकम मेहनत गर्दाखेरि त बसी बसी आएको पैसा होइन नि त त्यो 500-700 रुपियाँ होइन, फाइदा भन्नलाई काम गरेपछि त कमसेकम 2000 जति त बस्नु पऱ्यो नि त भन्ने कुरा क्या। अनि 2000 बसाउनलाई चाहिँ बिहान 6 बजेदेखि होइन रातिसम्म गर्न पर्ने रहेछ के। अनि तपाईँको त्यो 12-14 घन्टा खटेपछि त फेरि 2000ले पुगेन, काम चलाउ मात्रै काम क्या है बहिनी है। त्यो बहिनीलाई सोधे बोलेन। तपाईँ मेरो च्यानल सब्सक्राइब गरिदिनु है, अहिले गर्नुहुन्छ? डाटा मेरो छ नि, वाइफाई अन गर्नु त, मेरोमा हटस्पट अन छ, पासवर्ड 1 देखि 8 सम्म होला हेर्नु त।
1 देखि 8सम्म
ल है गाइस, फ्री वाइफाई छ मेरोमा, पासवर्ड पनि 1 देखि 8 सम्म हो। सबैजना आएर चलाउन आउनु होला, पछि पछि लागेर होइन, बाइक चलाउँदै पछि पछि लाग्दै वाइफाई चलाउँदै। युवान भ्लग नेपाल छ, युवान भ्लग नेपाल, YUVN
के भने तपाईँको छोराको नाम हो
हो, भ्लग VLOG टपमै आउँछ त्यति दिएपछि हो।
कस्तो खतरा नाम रहेछ
मेरो छोराको फुल नेम चाहिँ युवान सूर्य विक्रम श्रेष्ठ हो।
कति लामो नाम हो,
सबले त्यही भन्छ। अनि युवराज, अनि छोरीको चाहिँ युवरागी सूर्यलक्ष्मी श्रेष्ठ। त्यो पुरानो खालको नाम क्या, मान्छेहरू बोल्दै नबोल्नेहरू हुन्छन् क्या, अनि भिडियो नै बन्दैन भने अनि के हाल्नु त्यो बोल्दै नबोल्ने बाटो मात्रै त होइन, कस्तो तनाव हुन्छ
बोलाउनु नआउने पो बोल्छ त।
होइन। बोलाउँदाखेरि पनि कस्तो गमक्क गम्किनेहरू भेट्छ होइन। अनि तपाईँको अनि कहाँ जानु लाग्नुभयो, कता जानु लाग्नुभयो, कामतिर हो भनेर सोध्यो भने कि हो भन्छ कि होइन भन्छ होइन। होइन म यता उता यहाँ त्यहाँ हुन्छ नि त, कोही बोल्नेहरूको त पारै छुट्टै हुन्छ नि त होइन, बोल्ने टोल नै छुट्टै हुन्छ। अनि खाना खाएर हिँड्नु भयो हो भन्यो भने गर्छ क्या। त्यस्तो बोल्नेहरूसँग त के बोलिन्छ भन्नु त होइन। खाना खानुभयो भने अँ भन्छ त्यति।
अनि बोल्नेहरूले त खाना खानुभयो भनेर सोध्यो, अँ खाएँ, हजुरले खानुभयो भनेर सोध्छ नि त बोल्नेहरू त। नबोल्नेहरूले त अँ भन्ने सक्यो। अनि त्यस्तो भएपछि ए यो मान्छे चाहिँ बोल्दैन रहेछ, ठिकै छ भन्ने हुन्छ क्या। अनि क्यामेरा अफ गरिदिन्छु, हिँडिदिन्छु।
अहिले त क्यामेरा आउँछ होइन?
अँ क्यामेरा अन छ, घरबाट निस्किँदै अन गरेर। कमेन्ट पनि गरिदिनु न एउटा भिडियोमा।
अहिले सब्सक्राइब गर्छु सायद भरे गर्छु ल।
ल
चार्जै छैन अहिले, ठिक छ कि बिग्रेको भरे आउनु समय।
आमा, अनि रातभरि चार्ज हाल्नु भएन?
अब
कस्तो रातभरि चार्ज नहाल्नु भयो?
त्यस्तै बिग्रेको फोन छ, कति बिगार्नु भनेर नि।
म त चार्ज फुल बनाएर हिँडेको छु दुइटामै। अब फर्किन्छु यहाँबाट फेरि, अब सक्यो मेरो काम।
घर एउटा राइट टिपेर जानु न अनि।
त्यही कुर्छु एकछिन। यो बागबजार भन्ने ठाउँबाट राइट जिन्दगी पाउँदैन फेरि,
अँ भने कति धेरै राइडर हुन्छ हेर्नु न।
पाउँदैन भने
अलिक कोही नबस्ने ठाउँमा गएर बस्नु न राइट
अब त्यो कोही नै नभएको ठाउँमा त अब जङ्गलतिर जानुपर्छ।
मतलब राइडरहरू नभएको ठाउँमा भनेको।
राइडर जहाँ पनि हुन्छ अहिले। यसो कहिलेकाहीँ त्यो टिप्न परेर हेर्छु म होइन, अनि यसमै अनि त्यो प्यासेन्जर मोडमा हालेर हेर्छु के, वरिपरि 50वटा हुन्छ क्या त्यो माउरीकोमा हुन्छ नि, माउरीको चाको
शाबास,
हुन्छ नि, त्यस्तै हुन्छ क्या जहाँ पनि भने। राइडरहरू त अनि त्यो जहाँ लोकेसन त्यहाँभन्दा एक फुट पनि यताउता हल्लिँदैन रे होइन, एक फिटभन्दा पनि यताउता हल्लिँदैन रे नि त राइडरहरू त होइन, प्रोफेसनलहरू क्या, जहाँको त्यहीँ छोडिदिन्छ अरे होइन।
हजुर होला होला, कलाकार मलाई चाहिँ सबैले छोडी नै दिन्छ नि।
तपाईँ राम्रो बोल्नुहुन्छ नि त त्यही भएर।
ल बाई बाई।
ल thank you, have a good day. Golf top कस्तो यार थिच्नै भ्याउँदैन। ल गाइस बागबजार है, बागबजार भन्ने ठाउँ चाहिँ काठमाडौँको यस्तो खालको ठाउँ हो कि गाइस होइन, यो ठाउँबाट चाहिँ सबै थरीको मान्छेहरूको फ्युचर सुरु हुन्छ क्या, बुझ्नुभयो नि। तपाईँको पढाइको पनि सबैको ट्रेनिङ यहीँ हुन्छ, एक्टिङको कोर्सहरू पनि यहीँ हुन्छ, मोडलिङ आरजे भिजेको पनि यहीँ हुन्छ। मैले पनि यहीँ गरेको गाइस कोर्स चाहिँ होइन, एक्टिङ आरजे भिजेको कोर्स मैले पनि यहीँ बागबजारबाटै गरेको हो। मैले गरेको त्यो चाहिँ अहिले बन्द भइसक्यो, मिडिया भन्ने त्यसको पहिला एकदम चल्याहरूमा थियो। जिन्दगी यहाँबाट सिधै जानु पाइँदैन, यहाँबाट दायाँ पनि जानु पाइँदैन गाइस, त्यही भएर जानुपर्छ हामी लेफ्ट। दिदी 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 एकैछिन यो पनि चढाइदिनु न है, जुत्ता नखोलौँ भनेर। म त चाहिँ छौ जुत्ता झिक्कापट्टि चिनिया ल गाइस छन् जुत्ताले थो चिरोपट्टि खा। हस् धन्यवाद। मेरो भिडियो हेर्नु भएका र मेरो सब्सक्राइबरहरू, प्यारो प्यारो सब्सक्राइबरहरूमा शुभ बिहानी गाइस। गणेश भगवान्ले सबैको रक्षा गरून्, सबैको दिन शुभ रहोस् गाइस। जिन्दगीमा कसैको पनि दुःखको दिनहरू नआओस् है त गाइस। आउँछु टिक्की लाउँछु टिक्की, कपाल नि कोरेको छैन हो। ल है त बाई बाई। भगवान् आफ्नो केयर गर्नु, जथाभावी नखानु, जहाँ पाए नजानु, जो मान्छेको नि विश्वास नगर्नु।
शाबास।
भरे फेरि चोर फटाहरूले पनि वरदान माग्दा र चाहेको कुरा पुरा होस् भनेर भन्ला होइन, भरे फेरि एउटाको घर चोर दिन्छ। त्यो कुरामा चाहिँ ध्यान दिनु। अरू भनेको त त्यस्तै हो, मैले भनेको चाहिँ पुऱ्याइदिनु है त भगवान्लाई। र गाइस खतरा कुदाइदिने हो, स्प्लेन्डर 70 हुन्छ नि छैन होइन दिदी हो भए पनि भन्ला नि यार, कस्तो लाग्छ मलाई। ए जेब्रा क्रसिङबाट क्रस गर्नुपर्छ नि, पुरा फिलिली दौडिरहेको थियो जेब्रा क्रसिङ त्यहीँ हुँदा हुँदै दिदी बहिनीहरूको।
आमा मासु रहेछ यार, कति धेरै मासु यार। म त्यो मासु भयो भने के गर्ने होला यार, यस्तो गर्नेमा कुहिन्छ फेरि है। मासु पाएर नि के गर्ने यार, सधैँ पकेकै हुँदैन। जिन्दगी चल्न त चलेछ। वाह खतरा, वाह मा कचौरी ल
बात तो सही है।
पुरा कपालको लकी लगाइदिरहेको रहेछ। लगाइ 7 भइसक्यो, अहिले ठिक भएन यार, घर फर्किनु पर्ने। माया गरे,
ये क्या है?
माया माया, कसको छोरा हो कसको छोरी हो, जिन्दगी बिजोग छ। यो लाख केटा, यो लाख, यो लाख केटा, यो लाख। घर जान्छु म, घर जान दिए मलाई, घरै जान दिँदैनस्, दिन्छस् कि दिँदैनस्, दिन्छस् कि दिँदैनस्, दिन्छस् कि दिँदैनस् भन्दिनँ म भन्ला नि फेरि। त डिस्प्ले हान्दिनँ। अन्त 70 रुपियाँमा बाल्नु जानुपर्ने तिनीहरूलाई के फरारी चढाउनु मैले? मेरो बाइक थोत्रो देखेर होला। राइडर प्रो भन्ने कुरा थाहा छैन यसलाई। को बहिनी हो यो बिहान बिहानै? गुड मर्निङ ल टिप्छ। कति बस्छौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, आँखा लाग्छ पाकेको लौसीमा, मैले के गरौँ है है, मैले के गरौँ, तिमी आउँछौ कि, तिमी आउँछौ कि जिन्दगीभरि कुरौँ। यो गीत चाहिँ मेरो बुढीको लागि। ल गाइस, बागबजारदेखि गोङगोमसम्म आइयो होइन, 1 घन्टा लगाएर अहिले 7:44 भयो। अहिलेसम्म पनि टिप पाइएन गाइस। त्यही भएर अब चाहिँ घर फर्किँदै अब घर गएर खाना पकाएर खाएर उता साइडमा जानुपर्छ गाइस। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ गाइस। सबैजनालाई नयाँले हेरिदिनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Keep watching, keep loving,